नमन गर्न चाहन्छु। हामीले लघुकथाहरू र त्यो पनि बेलबारीमै बनाउन पाए कस्तो हुन्थ्यो भन्ने हामी आफैले चाहिँ अनुभव गरेको हुनाले हामी केही लघुकथाकार प्रेमीहरू बसेर छलफल गऱ्यौँ। त्यसमा इरान सर, हाम्रो उमा बहिनी, शारदा म्याम तथा लक्ष्मी म्याम, विष्णु भण्डारी म्याम, हामी बसेर
अहिले त्यहाँ उँभो सबै।
एउटा लघुकथा मञ्च बेलबारीमा बनाउनुपर्छ भन्ने छलफल गऱ्यौँ र आवश्यकता पनि महसुस गऱ्यौँ।
दिनै सकिन्छ।
र त्यस्तै विचारहरू मिल्न गएको कारणले हामीले
उहाँ त्यहीँ बस्नुहुन्छ होइन?
कण लघुकथा मञ्च नामकरण गरेर
खै तपाईँलाई यहाँ सोधिसक्नु भयो अहिले त्यो
लघुकथा गठन गऱ्यौँ,
उता पठाउनु यता
लघुकथा मञ्च स्थापना गऱ्यौँ।
पठाइदिन्छु।
कण लघुकथा मञ्चको नाम जुराउनमा हाम्रो इरान राई सरले
अहिले यहाँ।
भूमिका खेल्नुभएछ र हामीलाई पनि साह्रै मन परेको नाम जुराउनु भएको छ। र यसै सन्दर्भमा लघुकथा मञ्च त हामीले गठन गऱ्यौँ, अब तुरुन्तै नै लघुकथा पनि वाचन गर्ने एउटा माहौल बनाऊँ भन्ने विचार आएको हुनाले र यसै सन्दर्भमा मेरो आमा बुवाको स्मृति पनि पर्न गएकोले त्यसै सन्दर्भलाई मिलाएर हामीले सबैको पहलमा लघुकथा वाचन गर्ने वातावरण सिर्जना गरौँ भन्ने सोच बनाएको हुनाले आज हामी यो भेलामा उपस्थित भएका छौँ। र आफ्नो मातापिताको स्मृतिमा यति धेरै लघुकथाकार प्रेमीहरू, साहित्यकारहरूलाई भेला गरेर मेरो आमा बुवाको स्मृति र श्रद्धाञ्जलीको शब्दहरू बोलिदिनु भएको छ। गर्व लागेको छ मलाई। धेरै गर्न सके पनि मेरो आमा बाउको लागि थोरै भए पनि केही गरेँ कि भन्ने जस्तो मलाई लागेको छ। लघुकथाको विषयमा हाम्रा अग्रज प्राज्ञ विवश पोखरेलज्यूले भनिसक्नु भएको छ। मैले यहाँ लघुकथाको विषयमा धेरै बोलिनँ, समयको अभाव छ। यो लघुकथा कण लघुकथा मञ्च यहाँ स्थापना गर्नुको उद्देश्य खालि लघुकथा वाचन गर्नलाई मात्रै होइन, हामीले यसलाई एउटा पाठशालाको रूपमा पनि विकसित होस् भन्ने एउटा धारणा राखेका छौँ र प्रयास पनि त्यसरी नै गर्नेछौँ। हामीले लघुकथामा इच्छा व्यक्त गर्ने सानातिना भाइ बहिनीहरूलाई हामी भोलिको दिनमा लघुकथाप्रति आकर्षण गराउने र सिकाउनेसम्म पनि विचार राखेका छौँ र गर्छौँ भन्ने एउटा अठोट पनि पालेका छौँ हामी सबैले। कुर्सी धेरै नै खाली भइसक्यो, सबैलाई हतारै छ, मैले समय धेरै लिन चाहिनँ। अरू बोल्ने कुराहरू पछि पनि मौका मिल्दै जान्छ, पछि बोलौँला। समयलाई ध्यान राख्दै म मेरो लघुकथा वाचन गर्न चाहन्छु। शीर्षक छ फुच्चेको जुक्ति। ए बुढी बाख्रा बेच्नु, बाख्रा बेच्नु। बुढी बाख्रा किन्ने फेरिवाल बाटोमा कराउँदै थियो। उसले बोराको धोक्रोमा धोक्रो बनाएर त्यसभित्र एउटी बुढी बाख्री हालेको थियो। बाख्री धोक्रोबाट टाउको निकालेर वरिपरि हेर्दै म्या म्या कराउँदै थिए। त्यो बेजुबान प्राणी के भन्न खोज्दै थिए, त्यो फेरिवाललाई के मतलब? ऊ त अझै अर्को बाख्रीको खोजीमा थियो। दाई, बाख्रा बेच्ने छ? बारीमा पगा लगाइराखेको बाख्राहरू देखेर फेरिवालले सोध्यो मलाई। कसरी लिने हो? मैले पनि चासो देखाएँ। हेरेर मोल गर्छु नि, अरूभन्दा राम्रै मोल दिइहाल्छु। कुन बेच्नुहुन्छ त, देखाउनुहोस् न। यो कालीमाउ।
कसरी दिने हो लु हेर त, मैले काली माउलाई देखाउँदै भने। फेरिवालले कालीलाई उचालेर नापतोल गर्न थाल्यो। बाउ, यो काली माउलाई किन बेच्न लागेको? उसले कति मुने बुने जन्माइसकी, मलाई पनि कति बुबु दिएकी छे। सानो छोरोले बुढी माउको बचाउ गर्न खोज्दै भन्यो। यो काली माउ बुढी भई अब यसले बच्चा पनि जन्माउँदिन, तिमीलाई बुबु पनि दिँदिन, त्यसैले यसलाई बेच्न लागेको। मैले छोरोलाई सम्झाउन खोजेँ। बुढी भएपछि सबैलाई बेचिदिनुपर्छ पर्छ र? छोरोको बाल प्रश्न। हो त, बुढाबुढी भएपछि किन पालिराख्नु त? नाइ, नबेच्ने, फुच्चेले अझ जिद्दी कस्यो। अहिले सिर्कुना लगाइदिन्छु नि, अनि जिद्दी गर्दाखेरि। मैले सिर्कुना उजाएँ। ऊ केही हच्क्यो। खटियामा सुतिरहेकी हजुरआमालाई पुलुक्क हेऱ्यो अनि फेरिवाललाई सोध्यो, फेरिवाल अङ्कल, हाम्रो हजुरआमालाई कतिमा किन्ने? धन्यवाद।